हेलो साथीहरू, गुड मर्निङ। म चाहिँ यहाँनिर हेर्नु न सबै सम्हाल्दैछु। बाबु चाहिँ उठेको छैन, अघिसम्म चाहिँ उठेको थिएन, तल बसिरहेको होला कि उठेर। अनि यति साह्रो फोहोर गर्छ। आज चाहिँ हामी धरान जानुपर्ने छ, त्यही भएर छिटो छिटो कामहरू सकेर ओरेर जानुपर्ने छ साथीहरू। त्यही भएर अलि अगाडि नै रेडी हुनुपर्ने छ कि। सो हेर्दै गर्नुहोला। हाम्रो दिदी कहाँ जानुभएछ? मान्छे नै मिलेन, लुगा धुनु पऱ्यो म। ए लिपस्टिक यो टेस्टर लाउँदै सबै हातैभरि नजाने भयो। सुनको भाउ बढेको बेला औँठी सौँठी पनि हरायो भने त छैन र। मन चले मेरो पारा यस्तो छ। हजुर
हेर्दा पो त्यति देखिँदो रहेछ।
अब कति छ त्यति लाउनु नि।
तिमीलाई 20वटा लु आउँदा 20वटा।
कतिवटा अट्दैछ त नि अनि
रोटी नै ठुल्ठुलो ड्यापको रहेछ नि त।
20वटा अट्छ।
अलिक अट्छ होला थापेर लगाउँदाखेरि
अनि उसले बाँध्नु पऱ्यो होला नि। उमा लाँदा हुन्छ के अरे झोलामै
होइन नि, बाहिर झुन्डाउनु।
कि बाहिर झुन्डाउनु? ठुलो ठुलो रहेछ नि, तर अस्ति खानु ल्याएको पनि त ठुलै त थियो। राम्रो हो यो त, चामल कस्तो राम्रो गरेर गरेको हुन्छ नि,
गर्दैन त त्यो।
तर सानो सानो नि यो चाहिँ यस्तो अलि होला। अब हामी दिदी बहिनी चाहिँ बजार जानुपर्ने छ। एलेक्स सुतिराखेको छ, उसको दिदीहरूसँग बस्छ होला। अनि अब हामी चाहिँ ठिक पर्नु लागेको के। यस्तो हतार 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 हुन्छ, हतार पनि साह्रै पो हतार हुन्छ त बेला बेला त। अब ठिक ठिक परेर चल्दिहाल्नु पर्यो। हेर्नु न यत्रो मेरोमा भन्दैछु नि मैले, डन्डीफोर आउनु थाल्छ भनेर यत्रो डन्डीफोर आइरहेछ। यो साथीहरू ठिक परेपछि अब भेटाउनु र अब जाने। मेरो कपाल चाहिँ यो के हो यस्तो साह्रो मजाले खानु। यहाँ त एसी पनि रहेछ नि।
सिट उठाउने चाहिन्छ। के रोक्न आँट्नु भयो?
अन्त हिजो पनि दुईचोटि गएर आएको।
हजुर, राई लिम्बूको आँखा ठुलो हुन्छ अरे नि त।
छेत्री बाहुन राई लिम्बू सबै आउँदो होला नि त नि।
राई लिम्बूलाई महँगो धेरै मात्र चाहिन्छ अरे नि त, त्यही भएर होला।
खै कहाँ लाग्छ त नि।
यो बकेटहरूमा
एउटा बोर्डर लगिदिनु पर्यो हौ।
छोरीलाई नि
अलिक पिक पिङ्क कलर यस्तै राम्रो हुन्छ होला हौ। एलेक्सलाई यस्तो लगिदिएको छ, फेरि एलेक्सलाई चाहिँ यस्तो कालो लगिदिएर त्यो चाहिँ दिनुपर्छ होला हौ, होइन? त्यो कस्तो छ, राम्रै होला यो पनि कि अर्को कलर यिनीहरू के हो?
राम्रो छ। यो कलर पनि राम्रो देख्छ होला त हौ, तर अलिक कुनै त चर्केको फुटेको रहेछ,
लैजाउँ तैँले, यत्रोमा हुन्छ होला।
तर हल्का नि हुन्छ नि अलिक।
यो चाहिँ के कुट्ने मान्छे कुट्ने हो के हो यो?
यो
स्केटिङ जस्तो छ त,
चाहिँ कस्तो चुस्ने हुँदा चाहिँ यो बोतल छ है।
हुँदैन हौ तर यो त
तिनीहरू चाहिँ आएको रहेछ कि नयाँ सामान।
नयाँ फोन कभर साथीहरू। यहाँ यो अर्को त कस्तो थियो, हरियो नै यस्तो फोन कभर बोकेर हिँडेको छौँ हामी। तर यो आरीहरू त ठिकै होला हौ। सपिङमा छौँ।
कस्तो राम्रो कपडा नि।
बच्चाको दौरा सुरुवालहरू पाउँछ 3 वर्षको। हेरौँ न कताबाट, उताबाट छिर्नु।
पर्स हेर्नु न, पर्स कि ब्याग हो यो कि मेकअप सामान हो? साइड ब्याग रहेछ नि। बास्ना नै कस्तो
हामी कता छ?
मुन्नी हो। यस्तोहरू कस्तो राम्रो देखिन्छ केटाकेटीलाई। बिस्तारै हिँड्नु है। यहाँ मुनि आउनुभएको थिएन, म एकचोटि नुनिमको लुगा किन्नु कि आएको छु यहाँ।
म आएको थिएँ।
उसको ह्याप्पी बर्थडेको लागि लुगा किन्नु आएको थिएँ क्या त्यति बेला।
बच्चाको दौरा सुरुवाल हेरौँ न बहिनी।
यसको टोपी चाहिँ खोइ त,
त्यसको
यसको हो र?
यसकै हो नि। अस्ति एकचोटि
अनि अघिको यो पनि त सेम जस्तो छ त नि दिदी। अनि
यो त सानो हुन्छ नि,
यो होइन, यो त महँगोवाला कपडाको हो क्या। तर म यसो बुझ्दा हेरेको त है।
चप्पल सामान किन्दा किन्दा
यहीँभित्र लगाउँ होला नि। यो किट्टोहरू त साह्रै सजिलो हुन्छ है।
अनि मैले माथि सोधेको कि उमा रविमा 1500 छोडेन हौ मलाई।
किट्टो
अनि हुन त महँगै हुन्छ। अनि त्यति बेला अन्त मैले त जुत्ता किनिदिएको त
फेरि यहाँ तल चाहिँ त्यो जाडोमा मात्र एकछिन कता कता त्यता मात्र जुत्ता हो कि, त्यस पछाडि गर्मीमा त
किट्टो सजिलो भनेर नि। अन्त किट्टो किनिदिनु पर्यो भन्दै अस्तिदेखि भन्दै थिएँ। अब फलफुलहरू सुन्तला लानु पर्यो, केरा उतै छ अरे, अनि स्याउ लानु पर्यो होला होइन। अरू त फलफुलमा के जान्छ। स्याउ कति जति लाँदा हुन्छ होला?
हुन्छ।
2 केजी जस्तोले पुग्छ होला। दाना दाना त लाइन्छ सगुनमा। अनि ठेलावाला मान्छे नै छैन।
कति अरे यो?
किन त्यो चाहिँ महँगो? कुन लानु?
अलिक मिलाइदिनु न, 150 दिनु, 3 केजी लाने 150 दिनु, दिनु न। के
हो हो हो, दिनु दिनु। दोकान घुम्दा घुम्दा आज त यो चाहिँ के हो यस्तो?
कुन कलरको कान्छी? Coffee colour?
Coffee colour, कालो कालो भन्दा कफी कलर राम्रो होला हौ होइन?
खोइ तपाईँको मम्मी चाहिँ
कति साइजको?
कान्छीलाई हुन्छ?
एक्सेल, 5XL। हिजो निकालेको पैसा साथी, यो किन चल्दैन हौ? यो तल्लोमा मात्र चल्छ हौ। कस्तो हिजो पनि निकालेको यहाँबाट निस्केन तल्लोमा। एटिएमले पनि यस्तो रिस उठाउँछ, हेर्नु न नचलेको। चल्दै चल्दैन हौ जहिले माथिको त के भएको, किचिँदै किचिँदैन क्या। अब 5000 6000 5000 निकालिराख्छु, पुगेन अनि पुगेन। कस्तो साह्रो साथीहरू पैसा सक्यो मेरो। अझै यस्तो सामानहरू किन्नु बाँकी छ। भएभरको पैसा सक्यो। दे दो दे दो दे दो। साह्रो छ हौ, साह्रो छ। सहिता ल लिपस्टिक हेर्नु जाउँ पहिला। ऊ पर चिप्सहरू पनि खान्थ्यो कि तिनीहरूले, चिप्सभन्दा चौचौ लगिदिनुपर्छ ल। सोनाटा लिपस्टिक नै हो यो, लिपस्टिक नै त हो त।
लिपस्टिकै हो सोना
नङ पालिस पो लैजाउँ भन्दै थिएँ त म त आज त। यस्तो भनेर
यस्तो छ
त्यस्तो राम्रो कि यस्तो, म त म्याट्टी म्याट्टी नै मनपर्छ।
हाम्रो नुमाले सिद्धाएर चलाएर यहाँ तर कस्तो
ठिकै हुन्छ ल। यो अलिक डार्क छ जस्तो छ कि सेम हो?
होइन, अलिक अलिक छिटो छिटै छ।
अलिक डार्क डार्क नै राम्रो हुन्छ हौ, अलि लाइट छ। ल अब खाना खाएर हामी धरान गएको हेर्नु न, कति छिटो निदै गयो यो। हामी चाहिँ खाना खाएर साथीहरू हिँडेको अब धरानतिर। यो चाहिँ दमकको बस पार्क हो कि तपाईँहरूलाई कतिले थाहा छ कि थाहा छैन?
मेरो छोरा चाहिँ नि हिँड्दाखेरि आजभोलि चाहिँ खासै रुँदैन कि, ढुक्क बस्छ नि त। अनि यसो उसलाई जस्ट हेर्नलाई अनि स्पेस चाहिँ खुल्ला छोडिदिनु पर्छ कि, नत्र त यति बेसी झगडा गर्थ्यो पहिला त। एलेक्स चाहिँ सुतेर उठेर अहिले पपकर्न खाँदैछ, हेर्नु न साथीहरू। यसरी गर्दा त माया लाग्छ, चकचक गरेको देख्छ, डेम किडेम कुट्दा त्यो ढुट्टो हुने गरी कुट्दा पनि रिस नमर्ने गरेको बदमास गर्छ यति। अब चाहिँ हामी यहाँदेखि टेम्पोमा जाने लड्छै छोरा, बस्नै टुक्रो छ, चिसो भयो। खुट्टा सिधा पार्नु न त यसरी, कस्तो अप्ठ्यारो गरी बसेको। आमामामामामा घाम लागेको कस्तो चाहिँ, आमामामा कस्तो बेसी घाम लागेको। डल्ली कहाँ गएको? निनाममा डल्ली कुद्दैछ है। अरू त के छ र के छैन जस्तो लाग्यो। साथीहरू हामी चाहिँ बजार गएको, अब हेलो गर्नु न। तपाईँको त कपाल झर्दैन क्या, मेरो त झरेर यस्तो भइसक्यो। टेम्पोमा जानु होला नि। बरपिपल मार्ग यहाँ रहेछ कि, अनि हामी उदेखि गयौँ नि त माथि मेडिकलदेखि उता साह्रो सिधा लाइन छ नि,
अरे बर्दिमा चोकदेखि माथितिर
अन्त उदेखि सजिलो, मेडिकलदेखि पनि सजिलो रहेछ नि त यहाँ माथिदेखि पनि। कति सयजनामा निकाल्नु पर्ने पर्ने जाने भन्दै थियो त। घन्टा घर पनि कति कतिचोटि निकैचोटि पो आउँदैछु है म। हिजो अस्ति भर्खर मात्र आएर गएको, अहिले राशिफल राम्रो छ। ओहोर दोहोर कति पो गर्ने मै। उता टाढा लाइनमा त फोटो खिच्नु पर्थ्यो माथि त्यो ग्राउन्डमा। फर्किँदा भने सामान चाहिन्छ। खै गरी हेर्नु त पैसा छ। यो चाहिँ धरान सहर, कति छिटो कुदेको यता होइन त पुतली लाइन भनेको पनि त नि कति चाहिँ सानो मान्छे हो।
फेरि यहाँ त बोक्दैछु, ठ्याक्क कुमकुम रहेछ नि।
धन्न कुममा चाहिँ पुग्छ है, धन्न ठ्याक्कै कुममा चाहिँ पुग्छ।
ल बिहा नगर न।
यस्तोहरू जाँदा किनेर लानु पर्यो। 10-15 पनि छैन, दमक झर्छ। विशेष गरेर चाहिँ काँक्रा र आलु त हो, अनि टिल मेन चाहिँ होइन कि अरू के चाहिन्छ? कता किन्नु? कसरी छ काँक्रा केजी? 50। धरानमा आलु निम्की खानुलाई यसरी बस्ने जन्तु चाहिँ हामी नै हो।
मेरो आमा बाबा ताला महँगा लाग्छ।
म चाहिँ कति साह्रो हेर्नु नि
ज्यादा हो, त्यो कम भयो भने हुन्छ।
हुन्छ, जोख्नु त कतिको हुन्छ।
अलिकति ज्यादा आधा लगेर उता
यो भाले त्यतिकै पनि कराइ बसेको कराइ बसेकै छ, ठ्याक्कै सेम टु सेम सुहाउँदैछ भाले पनि मान्छे पनि।
तपाईँ जस्तै। अब हामी टेम्पोमा जान्छौँ साथीभाइहरू। होलसेल पसल खुल्ला भएछ नि, तर होस् केही त किन्नुपर्ने छैन। होइन, दायाँ बायाँ नहेरी कुदाउँछ कि क्या घन्टा गर्न। ए अहिले त यो त निकै राम्रो बनाएछ नि। मामा अन the duty. English सुनेर फेरि बिर्सिन्छ। कहाँ कुदेको? आमै, यिनीहरूले बाटो हेरेर। आमै मेरो छोरा सबै माटो खेलाएछ नि यसले, हेर्नु न हौ लुगा।
म आउँदाखेरि त्यस्तै थियो कि।
ला ला हेर्नु न साथीहरू, हामी चाहिँ अहिले चाहिँ अब बजारदेखि आएर खानासाना खाएर सुत्न लागेको। अनि भोलि चाहिँ बाबुको छेवार गर्नुपर्ने छ। तपाईँलाई थाहा छ थाहा छैन, छेवार मतलब कपाल काट्नुपर्ने छ। अब 2 वर्ष पुरा र 3 लाग्यो नि त। अनि त्यही भएर अब मैले चाहिँ अब अहिले राख्दा पनि उयो अनि पछि पनि त्यही हो भनेर चाहिँ उसको कर्म चाहिँ चलाइहाल्नु पऱ्यो, छिटै सकिदिनु पऱ्यो भन्ने हिसाबले झरेको। अनि हाम्रो अरू पनि काम छ, बिस्तारै अपडेट दिँदै गर्छु साथीहरू। यो काम चाहिँ एकदमै, यो कुराहरू एकदमै हतारमा सबै चिज हुँदैछ। अब खै के भन्ने, बिस्तारै अब अपडेट दिँदै गर्छौँ। साथीहरूलाई चाहिँ दिन साथीहरू, बाई बाई।